यो भिडियोमा हामी कक्षा 11 एकाउन्टको जुन एउटा च्याप्टर रहेको छ डिप्रिसिएसन, त्यसमा आधारित भएर हामीले यो भिडियो प्रेजेन्ट गरिरहेका छौँ। डिप्रिसिएसन जसलाई नेपालीमा ह्रास भनिन्छ। पहिला सुरु हामी के गर्छौँ भन्दा यहाँ कन्सेप्चुअल कुराहरू पहिला प्रश्न पार्छौँ हैन। डिप्रिसिएसन के हो, किन काटिन्छ, अनि यो काट्ने मेथड के के छ हैन, त्यो कुराहरू हामी पढ्छौँ। अनि त्यस पछाडि चाहिँ हामी के गर्छौँ, पास्ट एचएससीबी अथवा एनइबीका केही क्वेसनहरू सोलुसन गरेर देखाइदिन्छौँ। त्यो हामीले नर्मली यहाँ दुईवटा मेथड पढ्नुपर्छ, त्यो दुइटै मेथडलाई कभर हुने गरी हामी सोलुसन पनि गरेर देखाउँछौँ। पहिला सुरु जाउँ, डिप्रिसिएसन भनेको के हो हैन, ह्रास भनेको के हो, यो कन्सेप्चुअल कुरा चाहिँ पहिला सुरु बुझौँ है। डिप्रिसिएसन ह्रास यो भनेको नि सिम्पली यसो के हो भन्दाखेरि जस्तो सम्पत्तिको भ्यालु घट्छ भने त्यो घटेको भ्यालुलाई चाहिँ हामी के भन्छौँ, ह्रास क्या। जस्तो तपाईँले एउटा मोबाइल किन्नुभयो, फर इक्जाम्पल है, तपाईँले एउटा मोबाइल किन्नुभयो 10,000मा। अब तपाईँले 6 महिना चलाउनुहुन्छ, अब 6 महिना चलाइसके पछाडि तपाईँले त्यहाँ त्यसलाई त युटिलाइज गर्नुभएको छ। अब त्यो मोबाइलको भ्यालु 10,000 त रहँदैन नि, यसो बुझ्नुहोस् न। 10,000मा किन्नु भएको थियो, 6 महिना चलाइसक्नुभयो, अब त्यसको बजारमा त्यो मोबाइल जुन सेकेन्ड ह्यान्ड भइसक्यो, 6 महिना चलाइसक्नुभयो, त्यसलाई बेच्न जानुभयो भने अब त्यो 10,000मा बिक्री हुनेवाला छैन। अब त्यसको मानिलियो भ्यालु 6-7 हजारमा बिक्री होला, 7,000मा बिक्री होला। भनेपछि हिसाब गर्नुहोस् त, 10,000को 7,000मा झरिसक्यो भनेपछि कतिले भ्यालु घट्यो, 3,000 हो। यस्तो घटेको भ्यालुलाई चाहिँ हामी के भन्छौँ, डिप्रिसिएसन भन्छौँ है। अब कति पर्सेन्ट चाहिँ झार्ने अथवा कति पर्सेन्ट घटाउने हो, यो चाहिँ विभिन्न मेथडहरू छ। डिप्रिसिएसनको धेरै मेथडहरू छ हैन, तर त्यो धेरै मेथड मध्ये हामीले जस्ट दुईटा मेथड मात्रै पढ्नुपर्छ। अब अरू मेथडहरू हामीले ब्याचलर फर्स्ट इयरमा पनि पढ्नुपर्छ हैन, जस्तो एसवाइडी मेथड, अरू धेरै मेथड छ है, insurance policy, depreciation fund method धेरै छ। तर अहिलेलाई चाहिँ हामीले जस्ट पढ्नुपर्ने भनेको दुईटा मेथड हुन्छ। दुईटा मेथड भनेको एउटा भनेको सिम्पल अथवा ओरिजिनल अथवा फिक्स्ड अथवा मेनली चाहिँ स्ट्रेट भनिरहेको हुन्छ हैन, हो यसरी भनिरहेको हुन्छ है, straight method, simple method, original method, fixed method, straight line method हो, यसरी पनि भन्न सक्छ है। अब अर्को भनेको तपाईँको डिमिनिसिङ अथवा रिड्युसिङ मेथड, डिमिनिसिङ अथवा रिड्युसिङ मेथड। अहिले हामी क्लास 11मा छौँ। क्लास 11मा चाहिँ मेनली हामीले दुईटा मेथड मात्रै पढ्नुपर्छ, अरू मेथड हामीले अहिलेलाई पढ्नु पर्दैन है। अब के कसरी यो मेथड भने के हो, कसरी हिसाब गरिन्छ त्यो अब डिस्कस गरौँ। जस्तो मैले भने नि सम्पत्तिको भ्यालु घटाइन्छ हैन, किनभने सर्टेन अवधि हामीले चलाउँछौँ अनि त्यसको भ्यालु घटाउँछौँ। त्यो घटाउने चाहिँ कति त, कुन मेथडले घटाउने हो भन्दाखेरि एउटा मेथड छ सिम्पल अथवा ओरिजिनल, फिक्स्ड, स्ट्रेट जे भने पनि भयो। अर्को भनेको डिमिनिसिङ अथवा रिड्युसिङ। अब के फरक छ भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। जस्तो एउटा कम्पनीले 1 लाखको मेसिन किन्यो, रुपिस कति, 1 लाख, 1 लाखको मेसिन किन्यो हो। मानिलियो मैले इक्जाम्पल दिएँ यहाँ, पर्चेस गर्यो कति, 1 लाखको। अब सिम्पल मेथडमा पनि पर्चेस गरेर 1 लाखै हुन्छ, डिमिनिसिङ मेथडमा पनि पर्चेस गरेर कति, 1 लाख। फरक म छुट्याउँदैछु है, के डिफ्रेन्स छ म त्यो पत्ता लगाउँदैछु है। मानिलियो पर्चेस गर्यो 1 लाख, 1 लाख, ठिक छ। अब डिमिनिसिङबाट के हुन्छ, सिम्पलबाट के हुन्छ, मानिलियो डिप्रिसिएसनको रेट क्वेसनले दियो, मानिलियो 10%, 10%, 10% चाहिँ डिप्रिसिएसनको रेट भनेर दिएको छ है, डिप्रिसिएसनको रेट। अब सिम्पलमा 10% के हुन्छ, डिमिनिसिङमा 10% के हुन्छ, त्यो हामी अब क्लियर पार्छौँ है। Straight, original, simple, fixed, constant होइन, यिनीहरूमा के हुन्छ भने नि जहिले पनि हामीले सुरुमा किनेको डिप्रिसिएबल भ्यालु अफ एसेट्स भन्छौँ, किनेको प्राइसमा चाहिँ हामीले के गर्छौँ, त्यसको त्यो सर्टेन पर्सेन्टेज चार्ज गर्छौँ क्या। जस्तो पहिलो वर्ष, जस्तो आज हामीले मेसिन किन्यौँ इयर वानमा, सरी इयर जिरोमा भनौँ, पहिलो आज जिरो इयर हो भने आज हामीले किन्यौँ, अब एक वर्ष पुरा हुन्छ, एक वर्ष पुरा भइसके पछाडि अब कति डिप्रिसिएसन काट्ने भन्दाखेरि कतिमा किनेको 1 लाखमा हो, 1 लाखको 10% कति, 10,000, मानिलियो 10% हो है डिप्रिसिएसन रेट। अब स्ट्रेट लाइनमा के हुन्छ अथवा सिम्पल, ओरिजिनल, फिक्स्डमा के हुन्छ भने किनेको प्राइसमा क्या, normally depreciable value of assets भन्छौँ हामी, त्यो नर्मली किनेको प्राइसमा चाहिँ तपाईँले त्यसको 10% काट्ने क्या। 1 लाखको कति, 10% भनेको 10,000। अब एक वर्ष चलाएपछि यसको भ्यालु कतिमा झर्ने भयो, 90,000। 1 लाखमा किनेको सामान सधैँ 1 लाख त रहँदैन नि, 10%ले भ्यालु घट्यो किनभने डिप्रिसिएसन रेट कति छ, 10% छ। अब कतिमा झऱ्यो, 90,000। अब इयर वानमा पुग्दाखेरि मानिलियो यसको भ्यालु, बुक भ्यालु भनेको कति आयो, 90,000। र यसलाई हामी भन्छौँ बुक भ्यालु। बुक भ्यालु भनेको तपाईँको आज चाहिँ त्यो मेसिनको अथवा त्यो सम्पत्तिको त्यो फर्निचर जे छ हैन, जेमा हामीले डिप्रिसिएसन चार्ज गरेका छौँ हो, त्यसको आजको चाहिँ भ्यालु कति हो, डिप्रिसिएसन घटाएर जति रहन्छ त्यो भ्यालुलाई चाहिँ हामी के भन्छौँ? Book value. र बुक भ्यालु अब कति भयो? 90,000। 1 लाखमा किनेको थियो, 10% घटाउँदाखेरि एक वर्ष पछाडि 90,000मा झऱ्यो। अब डिमिनिसिङ अथवा रिड्युसिङमा पनि जाउँ। यसमा पनि आज यसको भ्यालु कति? 1 लाख हो नि, भनेपछि सुरुमा किनेको वर्ष 1 लाखको 10% कति हुन्छ? 10 नै हजार। 10,000 घट्यो भने अब यसको भ्यालु कति हो? 90,000। पहिलो वर्ष सेम भयो क्या, पहिलो वर्ष सेम भयो। 1 लाखमा किनेको थियो, स्ट्रेटबाट जाँदा पनि 10,000 भयो, डिमिनिसिङबाट जाँदा पनि 10,000 भयो। अब चेन्ज कहाँबाट आउँछ? सेकेन्ड इयरबाट आउँछ क्या। जस्तो अब सेकेन्ड इयरमा फेरि डिप्रिसिएसन काटौँ है। अब सिम्पल ओरिजिनल फिक्स स्ट्रेटमा चाहिँ के हुन्छ भने नि, किनेकै प्राइस क्या, जस्तो 1 लाखमा किन्नु भयो, 1 लाखकै 10%, 1 लाखको 10% फेरि कति हुन्छ? 10,000। यानि कि अघि पनि 10,000 भएको थियो, अब पनि 10,000 भयो क्या। डिप्रिसिएसनको एमाउन्ट जहिले पनि पर एनमको केसमा सेम हुन्छ क्या, हरेक वर्ष एउटै हुन्छ। 10,000 काट्यो, यो वर्ष पनि कति काट्ने? 10,000। किनभने जतिमा किनेको त्यसको 10% हिसाब हुन्छ हो। भनेपछि 1 लाखको 10% कति नै हुन्छ? 10,000। अब 90,000बाट झरेर यसको भ्यालु कति रहन्छ? 80,000। अब बुक भ्यालु कति भयो? 80,000। किन अब फेरि अर्को वर्ष पनि चलायो, मानिलियो अर्को वर्ष पनि चलायो भने यसको भ्यालु फेरि कतिले घट्छ? माइनस 10,000। अब यसको भ्यालु कति रहन्छ? 70,000 हो। भने चाहिँ सिम्पल स्ट्रेट फिक्स्ड हैन, यो मेथडमा के हुने रहेछ भन्दाखेरि जहिले पनि तपाईँले किनेको जुन भ्यालु छ, एमाउन्ट छ, त्यसमा चाहिँ 10% चार्ज हुन्छ, अथवा डिप्रिसिएसन 15% भनेको छ भने 15% चार्ज गर्ने। केमा चार्ज गर्ने भन्दा सुरुमा किनेको प्राइसमा, ठिक छ। अब भनेपछि हेर्नुहोस् त, 1 लाखको 10% 10,000, पहिलो वर्ष 10,000 भने अर्को वर्ष पनि 10,000, अर्को वर्ष पनि 10,000, अर्को वर्ष पनि 10,000 हो, यो रेसियोले जान्छ क्या। भनेपछि यो सधैँ डिप्रिसिएसनको एमाउन्ट एउटै हुन्छ नि, हेर्नुहोस् त 10,000 10,000 10,000 10,000 एउटै छ नि, एउटै भएको कारणले गर्दा यसलाई भन्यो स्ट्रेट अथवा फिक्स्ड ओरिजिनल होइन, सिम्पल हो यो भनेको हो है। बुझ्नुहोस्, जहिले पनि किनेको प्राइसमा तपाईँले चार्ज गर्नुपर्छ है। 10,000 10,000 10,000 10,000 यो चेन्ज हुँदैन, एउटै भयो क्या। डिप्रिसिएसनको एमाउन्ट जहिले एउटै हुन्छ, 10,000 10,000 10,000 होइन, ठिक छ। अब जाउँ कहाँ? डिमिनिसिङ। डिमिनिसिङमा चाहिँ त्यस्तो हुँदैन। पहिला सुरु 1 लाखमा किने हो, 1 लाखको 10% घट्यो कति? 10,000। अब बुक भ्यालु कति? 90,000 हो। अब बुक भ्यालु कति भयो? 90,000। 1 लाखमा किनेको होइन, 10% काट्दा कति? 10,000 घट्यो भनेपछि अब बुक भ्यालु कति र? 90,000। अब 10%, अब अर्को वर्ष चाहिँ चेन्ज हुन्छ क्या। अब 1 लाखको 10% होइन, बुक भ्यालुको चाहिँ जति घटाएर जति रहेको छ नि त्यसको चाहिँ 10%, यानि कि 90,000को 10% भनेको कति? 10,000, ए सरी, 90,000को 10% भनेको 9,000। अब 90,000मा 9,000 घटाउनुहोस् कति हुन्छ? 81,000 हो। ल फरक आयो कि आएन हेर्नुहोस् त, यहाँ 10,000 थियो, यहाँ पनि 10,000, पहिलो वर्ष त सेम भयो। यहाँ सेकेन्ड इयर पनि 10,000, थर्ड इयर पनि 10,000 थियो, तर यहाँ चाहिँ त्यस्तो भएन क्या। यहाँ चाहिँ बुक भ्यालुको 10% यानि कि अब 1 लाखमा 10,000 घटेर पहिलो वर्ष 90,000 रह्यो, 90,000को चाहिँ अब 10%, 90,000को 10% भनेको 9,000। अब 9,000 घटाउनुहोस्, बुक भ्यालु कति रहन्छ? 81,000। अब अर्को वर्ष फेरि डिप्रिसिएसन चार्ज गर्ने हो भने 81,000को चाहिँ 10% यानि कि 8,100, ठिक छ। हो, यसरी डिप्रिसिएसन चार्ज हुन्छ। यानि कि हेर्नुहोस् त, डिप्रिसिएसन के हुँदो रहेछ? पहिलो वर्ष धेरै भयो 10,000, दोस्रो वर्ष अलिकति घट्दो रहेछ 9,000, फेरि घट्यो कति? 8,100, फेरि अर्को वर्ष गर्ने अझै घट्छ। भनेपछि यहाँ डिप्रिसिएसनको एमाउन्ट त घट्दै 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 जाने रहेछ नि त। घट्दै घट्दै जाने भएको कारणले गर्दा यसलाई के भन्यो? डिमिनिसिङ अथवा रिड्युसिङ, जसको अर्थ नै के हो? घट्नु हो क्या हो। भनेपछि हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि स्ट्रेट अथवा सिम्पल अथवा फिक्स्ड ओरिजिनलमा चाहिँ जहिले पनि किनेको प्राइसमा डिप्रिसिएसन चार्ज हुन्छ र डिप्रिसिएसनको एमाउन्ट हरेक वर्ष सेम हुन्छ। अनि डिमिनिसिङ अथवा रिड्युसिङमा चाहिँ हरेक वर्ष डिप्रिसिएसनको एमाउन्ट सेम हुँदैन। यहाँ चाहिँ डिप्रिसिएसनको एमाउन्ट के हुन्छ भन्दाखेरि केही घटेर घट्दै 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 गइरहेको हुन्छ। यहाँ चाहिँ जहिले पनि बुक भ्यालुको आधारमा डिटरमाइन हुन्छ है। यहाँ चाहिँ सुरुको कस्ट प्राइसको आधारमा डिटरमाइन हुन्छ। यहाँ चाहिँ बुक भ्यालु डिप्रिसिएसन काटेर जति रहेको छ त्यो रहेको भ्यालुमा चाहिँ हिसाब हुन्छ। अब हामी के गर्छौँ भने यो त कन्सेप्चुअल कुरा हो। अब हामी के गर्छौँ, केही पास्ट एनइबीका क्वेसनहरू सल्भ गरेर देखाउँछौँ। हामीले यहाँ एउटा क्वेसन बनाएका छौँ, यो एनइबीको पास्ट क्वेसन त होइन, तर पनि सबै कुराहरू समावेश गरोस् भनेर हामीले एउटा क्वेसन बनाएका छौँ। जस्तो यहाँ क्वेसन हेर्नुहोस् त, पहिला म पढिदिन्छु र यहाँको मेन मेन कुराहरू म फेरि पोइन्ट आउट गरेर लेखिदिन्छु है। पहिला सुरु यहाँ के भनेको छ भन्दाखेरि XYZ company purchased a machine worth rupees 1 lakh and spend rupees 20,000 for installation on 1st Baisakh 2076। First Baisakh 2076, 2076, 76 सालमा 1 वैशाख 2076 सालमा कम्पनीले XYZ कम्पनीले के गरेछ, एउटा मेसिन किनेछ। कतिमा किनेछ? वर्थ रुपिज 1 लाख, 1 लाख पर्ने मेसिन किनेछ हो। अनि किन्यो त किन्यो, प्लस के भन्यो भन्दाखेरि and spend rupees 20,000 for installation. किनेर मात्रै भएन, त्यो मेसिनलाई जडान जुन गर्नुपर्छ, इन्स्टल गर्नुपर्छ हो, त्यो खर्च कति लाग्यो? 20,000। अब क्वेसन कस्तो पनि हुनसक्छ भन्दा इन्स्टलेसन कस्ट मात्रै होइन क्या, भन्सार कर कस्टम ड्युटीको पनि कुरा आउनसक्छ, त्यसपछि ट्रान्सपोर्टेसन गाडी भाडाको ढुवानी खर्च पनि हुनसक्छ। यदि मेसिन किन्दा अथवा कुनै सम्पत्ति किन्दाखेरि त्यहाँ अरू अरू के के खर्च लागेको छ, गाडी भाडा, ढुवानी खर्च होइन, त्यस पछाडि यो इन्स्टलेसन कस्ट मैले यहाँ लेख्दै यो क्वेसनमा हो, त्यस्तो पनि हुनसक्छ, भन्सार कर कस्टम ड्युटी पनि हुनसक्छ हो, जे जे छ हो त्यो सबै कुराहरू तपाईँले किनेकै प्राइसमा जोड्नुपर्छ। जस्तो 1 लाखमा तपाईँको इन्स्टलेसन 20,000 पनि लाग्यो नि, अब मेसिन कतिमा किन्यो भन्दाखेरि 1,20,000 भन्नुपर्छ। मेसिन तपाईँले एक्वायर्ड गर्दा, मेसिन तपाईँले पर्चेस गर्दा कति कस्ट इन्कर्ड भएको छ, 1 लाखमा त किन्नुभयो, 20,000 तपाईँको के हो एक्स्ट्रा खर्च लागेको छ नि, हो त्यो पनि जोड्नुपर्छ। अब मेसिनको कस्ट कति हो? 1,20,000, 1 लाखमा किनेको 20,000 जडान खर्च इन्स्टलेसन कस्ट भनेपछि जम्मा खर्च कति लाग्यो? 1,20,000। र यो कहिले किन्यो? 1 वैशाख 2076। अनि अब 2076 भयो। अब के भन्दैछ भन्दा फेरि 2077 को कुरा गर्दैछ क्या। अन 1 कार्तिक 2077, 2077 साल कार्तिकमा, कार्तिकको पनि फर्स्ट डेट यानि कि 7 महिना 1 गते के भछ भन्दा the company acquired another machine, कम्पनीले अर्को मेसिन किनेछ। त्यो पुरानो मेसिन त 76 साल वैशाखमा किनेको, अब 77 साल कार्तिक 1 गते फेरि अर्को मेसिन किन्यो, सेकेन्ड मेसिन किन्यो है। अनि the company acquired another machine costing rupees 50,000, र त्यो अर्को मेसिन कतिमा किन्यो भन्दा 50,000मा किन्यो। The company sold the first machine. अब फेरि अब अर्को इन्फर्मेसन के छ भन्दा कम्पनीले यो फर्स्ट मेसिन, यो पहिला किनेको मेसिन छैन, पहिला भनेको 1 वैशाख 2076 सालमा 1 लाखमा किनेको, 20,000 रुपियाँ तपाईँको त्यहाँ इन्स्टलेसन कस्ट लागेको थियो, यानि कि 1,20,000मा उसले एक्वायर्ड गरेको जुन मेसिन छ त्यो first machine, the first machine purchase in 2076 for rupees 70,000। त्यो कतिमा सोल्ड गर्यो? 70,000मा बेच्यो। कतिमा किनेको थियो? 1 लाखमा किनेको, 20,000 अरू खर्च थियो, यानि कि 1,20,000मा टोटल्ली उसले एक्वायर्ड गरेको हो त्यतिमा। अब अर्को वर्ष चाहिँ के गरेछ भन्दाखेरि उसले 70,000मा बेचेछ। कहिले भन्दाखेरि अन 1 कार्तिक 2077 है। The company closes its account, कम्पनीले आफ्नो एकाउन्ट क्लोज गर्छ है अन एभ्री चैत्र 31। र कहिले क्लोज गर्छ? चैत्र 31मा क्लोज गर्छ। हरेक वर्षको अन्तिम डेट यानि कि चैत्र 31मा क्लोज गर्छ। अनि the company is following diminishing method for depreciation. अब हाम्रो जुन दुईटा मेथड थियो, एउटा स्ट्रेट एउटा डिमिनिसिङ। स्ट्रेट भनेको चाहिँ सुरुमा एक्वायर्ड गरेको जुन प्राइस छ हैन, हो त्यसको आधारमा डिटरमाइन हुन्छ र यो एउटै हुन्छ। डिमिनिसिङमा चाहिँ हाम्रो घट्दै घट्दै जान्छ, जुन हामीले अगाडि पनि भनेका छौँ हैन। अनि डिप्रिसिएसन एट the 10% रिक्वायर्डमा भनेको छ machinery account for first 3 years starting from 2076। Machinery account चाहियो सुरुको 3 वर्षको, र कुनदेखि स्टार्ट? 2076 देखि स्टार्ट भनेपछि 2076, 2077, 2078 हो, यति 3 वर्षको तपाईँले गर्नु पर्यो हो। ल अब यसको सोलुसनमा जाउँ। ल पहिला सुरु जाउँ मेसिनरी एकाउन्ट भन्नुहोस्। अब सायद तपाईँले आफ्नो क्लासमा यसको फर्मेटको बारेमा पढिसक्नु भएको छ, त्यही मैले यसलाई डेट पार्टिकुलर्स एमाउन्ट राखिदिन्छु। डेट पार्टिकुलर्स एमाउन्ट, यो क्रेडिट साइड, यो डेबिट साइड। अब एक दुईवटा कुरा म भनिदिन्छु है, बुझ्नुहोस् है। हामी जब किन्छौँ, मेसिन किन्छौँ, टु ब्याङ्क भनेर डेटमा चढाउनुहोस्, किनभने हाम्रो ब्याङ्कबाट पैसा गइरहेको हुन्छ क्या है। टु ब्याङ्क भनेर चढाउनुहोस् है, हामीले पैसा तिरिरहेको हुन्छौँ नि त होइन। भनेपछि मेसिन किन्दाखेरि टु ब्याङ्क याद गर्नुहोस्, मेसिन किन्दाखेरि के हुन्छ? टु ब्याङ्क डेबिट साइडमा, डेबिट साइडमा। अनि मेसिन बेच्दाखेरि त पैसा आउँछ नि, हो बेच्दाखेरि चाहिँ क्रेडिट साइडमा बाई ब्याङ्क भनेर राख्नुपर्छ। मेसिन किन्दा डेबिट साइडमा टु ब्याङ्क, मेसिन बेच्दा क्रेडिट साइडमा बाई ब्याङ्क, किन्दा डेबिट बेच्दा क्रेडिट। अब मेसिनको कुरा गरेँ, सधैँ मेसिनै हुन्छ भन्ने पनि जरुरत छैन कि, फर्निचर हुनसक्छ, भेहिकल्स कुनै गाडीको एकाउन्ट पनि हुनसक्छ, एउटा फिक्स एसेट्सको एकाउन्ट हो क्या। मेसिन पनि एउटा फिक्स एसेट्स हो, फिक्स एसेट्सको एउटा एकाउन्ट बनाउनु भनेर सोध्छ। अब यहाँ फर्निचर पनि हुनसक्छ क्वेसनमा, नर्मली मेसिनरी दिएर आउँछ, तर मैले मेसिनरीको इक्जाम्पल दिइरहेको छु र त्यसैको आधारमा हामीले क्वेसन पनि त्यस्तै बनाएका छौँ है। के बुझ्नुहोस्, किन्दा टु ब्याङ्क, बेच्दा बाई ब्याङ्क। अनि अब हाम्रो अर्को काम के हुन्छ भने नि, हरेक वर्ष कहिले क्लोज हुन्छ? चैत्र 31मा क्लोज हुन्छ। अब 2076मा के गर्ने भन्दाखेरि किनेको भए डेबिटमा, बेचेको भए क्रेडिटमा, अनि वर्षको अन्तिममा जाने। वर्षको अन्तिम भनेको कहिले क्लोज हुन्छ? 2076 साल, सरी, हरेक वर्षको चैत्र 31मा क्लोज हुन्छ भनेको छ। क्लोज हुने मितिमा जानुहोस् र कति महिना चलेको छ अथवा कति वर्ष, पुरै एक वर्ष चलेको छ कि 6 महिना चलेको छ कि 9 महिना चलेको छ कि कति चलेको छ, त्यो समय अवधिको हिसाबमा डिप्रिसिएसन काट्ने। र डिप्रिसिएसन काट्ने भनेको जहिले पनि वर्षको अन्तिममा कुन साइडमा? क्रेडिट साइडमा। किन्दा डेबिट, बेच्दा क्रेडिट। र क्रेडिट साइडमा अब हामी के पनि राख्छौँ भन्दाखेरि हरेक वर्ष क्लोज गर्ने टाइममा आफूसँग भएको मेसिनको डिप्रिसिएसन चार्ज गर्छौँ। कुन साइडमा? क्रेडिट साइडमा। अनि बेच्दाखेरि चाहिँ एउटा कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि बेच्दाखेरि हामीले तिनवटा काम गर्नुपर्छ। एउटा मैले के भने बाई ब्याङ्क भनेर राख्नुहोस्, कतिमा बेच्या। अनि अर्को काम के गर्नुहोस्, कुन समयमा बेचे। जस्तो 6 महिना चलाएर बेच्या भए 6 महिनाको डिप्रिसिएसन काट्नुहोस्, एक वर्ष पुरा चलाएर बेच्या भए एक वर्षको डिप्रिसिएसन काट्नुहोस्। दोस्रो काम, पहिलो काम कतिमा बेच्या बाई ब्याङ्क भनेर राख्नुहोस्, दोस्रो काम कहिले बेच्या त्यो बेचेको टाइमसम्मको डिप्रिसिएसन काट्नुहोस्। अनि थर्ड काम भनेको नाफामा बेच्यो कि घाटामा बेच्यो त्यो निकाल्नुहोस् क्या। नाफामा बेच्यो भने कति नाफा भयो, त्यो कति प्रफिट भयो त्यो डेबिट साइडमा राख्नुहोस्। घाटामा बेच्यो भए कति घाटा भयो त्यो क्रेडिट साइडमा राख्नुहोस्। नाफा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ। नाफामा बेच्यो डेबिट, घाटामा बेच्यो क्रेडिट। यदि नाफा घाटा केही छैन, बराबर छ, बुक भ्यालुमै बेचेको छ भने त्यो बेला तपाईँले केही पनि गर्नु पर्दैन, प्रफिट लस केही पनि हुँदैन है। ल, यो भयो जेनरल कन्सेप्ट, के के गर्नुपर्छ भन्ने कुरा है। अब हामी जान्छौँ कि सोलुसनमा। अब हेर्नुहोस्, XYZ company purchase a machine worth rupees 1 lakh हो and spend rupees 20,000 for installation on 1st Baisakh 2076। 1st Baisakh 2076, 2076 वैशाख 1 गते उसले के गर्यो, मेसिन किन्यो भन्दाखेरि हामी के लेख्छौँ, किन्दाखेरि to bank account. अब हाम्रो यहाँ मेसिन त एउटा मात्रै मेसिनको कुरा छैन नि क्वेसनमा, पछि फेरि अर्को मेसिन किनेको बेचेको हो, यस्तो कुरा छ। कन्फ्युजन नहोस् भन्नको लागि म यो के भन्छु, यो फर्स्ट भन्छु है। यो फर्स्ट यानि कि फर्स्ट मेसिन, यो फर्स्ट मेसिन कहिले किन्यो, 2076 फर्स्ट वैशाखमा किन्यो। र किन्दाखेरि कतिमा किन्यो, 1 लाखमा किन्यो, प्लस उसले इन्स्टलेसन खर्च पनि त त्यहाँ बेहोरेको छ, यानि कि कति बेहोरेको छ installation charge 20,000। That means यो टोटल कति हुन्छ, 1,20,000। अब कहिलेकाहीँ ट्रान्सपोर्टेसन कस्ट पनि हुनसक्छ, कस्टम ड्युटी पनि हुनसक्छ, हो त्यस्तो कुराहरू छ भने सबै जोडिदिनुहोस् क्या हो। ल, अब 2076मा केही छ त छैन, एकैचोटि 2077 को कुरा छ क्या। भनेपछि अब 2076मा हामी इन्ट्री गर्दैछौँ, यानि कि 2076लाई क्लोज गर्नु पर्यो र क्लोज गरेर हामी कहाँ जानु पर्यो, 2077मा जानु पर्यो। अब क्लोज कसरी गर्ने भन्दाखेरि वर्षको अन्तिममा जाने, आफूसँग भएको मेसिन अथवा आफूसँग भएको सम्पत्तिको कति महिना चलेको छ, एक वर्ष पुरा चलेको छ कि एउटा सर्टेन केही महिना चलेको छ, त्यो हिसाब गरेर डिप्रिसिएसन चार्ज गर्ने। ल, अब डिप्रिसिएसन चार्ज गर्ने भनेको वर्षको अन्तिममा जाने, क्लोज गर्नु छ नि त हामीलाई, वर्षको अन्तिममा जाने, क्लोज गर्ने। 76 साललाई क्लोज गरेर 77मा जानु छ भने वर्षको अन्तिममा जाने, क्लोज गर्ने। क्लोज गर्ने भनेको आफूसँग भएको मेसिनको डिप्रिसिएसन काट्ने, बाई डिप्रिसिएसन एकाउन्ट। ल, यसलाई मैले फर्स्ट भनिदिएँ है, फर्स्ट मेसिन। अब कति काट्ने भन्दाखेरि कतिमा किनेको हेर्नुहोस् त, जम्मा खर्च कति लागेको छ, 1 लाखमा किनेको, 20,000 अरू खर्च लागेको छ नि, यानि कि टोटल भ्यालु त 1,20,000 हो नि। 1,20,000 को कति पर्सेन्ट, 10%। अब 10% पनि भयो, पुरै एक वर्ष चलेको छ कि छैन, यो 10% भनेको पर एनम हो क्या, यो 10% भनेको पर एनम हुन्छ, एक वर्षको हुन्छ। अब एक वर्ष चलेको छ कि छैन त्यो पनि एकचोटि चेक गर्नुहोस्। कहिले किने, 2076 फर्स्ट वैशाख, वैशाख 1 गते किनेर चैतको 31 गते हिसाब गर्दाखेरि होइन एक वर्ष पुरा चलेको छ कि छैन, छ नि। एक वर्ष पुरा चलेको छ भने तपाईँले 10% गरे पछाडि उता केही पनि गर्नु पर्दैन। जस्तो 6 महिना मात्रै चल्या भए इन्टु 6/12 गर्नु पर्थ्यो क्या, 12 महिनामा 6 महिना मात्रै चल्यो होइन, 3 महिना मात्रै चल्यो भए 3/12 हुन्थ्यो। यहाँ त पुरै 12 महिनामा 12 चलेको छ नि, यानि कि 12/12, 12/12 भनेको 1 हो। त्यही भएर यहाँ तपाईँले केही पनि गर्नु पर्दैन, 12 महिना चल्या रहेछ, ठिक छ। यो भनेको तपाईँको आयो कति, 12,000, ठिक छ। अब हाम्रो काम के भन्दाखेरि बराबर बनाउने। बराबर कसरी बनाउने, यहाँ धेरै छ हेर्नुहोस्, 1,20,000, यतापट्टि नि त्यति नै बनाउनु पर्यो, 1,20,000। 1,20,000 पुर्याउनको लागि कति थप्नु पर्यो, 1,08,000।
र जति पुग्दैन त्यसलाई भन्नुहोस् बाई ब्यालेन्स सिडी। जति पुग्दैन बराबर बनाउनको लागि त्यसलाई बाई ब्यालेन्स सिडी भनेर राख्नुहोस्, ठिक छ। अब बराबर भयो 2076, एउटै लाइनमा बराबर इक्वल बनाउनुहोस्। अब 2076 क्लोज भयो, हामीलाई 3 वर्षको बनाउनु भनेको छैन, 2076 क्लोज भयो। अब यो सिडीलाई के गर्ने, बिडी बनाएर नेक्स्ट इयर लाने, 2077मा लाने। अब 76 क्लोज भयो, त्यो सिडीलाई यतापट्टि 2076 को वैशाख फर्स्ट महिनाको फर्स्ट डेमै तपाईँ के गर्नुहोस्, टु ब्यालेन्स बिडी भनेर ल्याउनुहोस्। कति, 1,08,000। अब म कुन सालमा पुगेँ, सरी यो 2077, अब 76 क्लोज भयो, 77मा गयो। अब 2077मा के भएको छ एकचोटि हेर्नुहोस् है। अन फर्स्ट कार्तिक 2077, 2077 कार्तिकमा, कार्तिक 1 गते के भएछ त, कम्पनी एक्वायर्ड एनदर मेसिन, कम्पनीले अर्को मेसिन किन्यो, कतिमा, 50,000मा किन्यो हो। त किन्यो भने त डेबिट साइडमा हो नि त, बेच्यो भने क्रेडिट साइडमा, किन्यो भने डेबिट साइडमा। कहिले किन्यो, फर्स्ट कार्तिक भनेको 7 महिना हो, 1/7/2077, फर्स्ट कार्तिक, कार्तिक 1 गते उसले अर्को मेसिन किन्यो। मेसिन किन्दा हामी के भन्छौँ, टु ब्याङ्क। अब यसलाई चाहिँ म के भन्छु, सेकेन्ड, होइन। किन्यो, कतिमा किन्यो भन्दाखेरि 50,000मा किन्यो। अब यो 50,000मा किनेर मात्र होइन, अरू अरू केही खर्च छ भने त्यो पनि म जोडिदिन्थेँ, तर यहाँ क्वेसनले भने छैन। ल अब यो पनि भयो, किन्दाखेरि यति हो। बेच्दाखेरि चाहिँ तपाईँले तिनवटा कुरा ख्याल गर्नुपर्छ। किन्दाखेरि जस्ट टु ब्याङ्क कतिमा किन्यो लेखिदिनु सक्यो। अनि के भन्छ भने the company sold the first machine purchased in 2076 for 70,000 on first Kartik 2077। र यही मितिमा है 2077 सालकै यही कार्तिक 1 गते कम्पनीले फेरि के गरेछ, यो फर्स्ट मेसिनलाई बेचेछ, कार्तिक 1 गते नै बेचेछ हो। अब बेच्यो भने के गर्ने भन्दाखेरि मैले तिनवटा कुरा भनेको छु। एउटा बाई ब्याङ्क भनेर राख्नुहोस् कतिमा बेचेको, जस्तो अब म भन्ने, अब त्यो बेचेको भनेको छ भने पहिलो काम भनेको कहिले बेच्यो, फर्स्ट कार्तिक 2077मा बेच्यो, बाई ब्याङ्क भन्नुहोस्। कुन चाहिँ बेच्यो, फर्स्ट बेच्यो कि सेकेन्ड बेच्यो भन्दा फर्स्ट बेच्यो। कतिमा बेच्यो भन्दा 70,000मा बेच्यो। तिनवटा काम गर्नुपर्छ है बेच्दा, एउटा कहिले बेचेको त्यो मितिमा बाई ब्याङ्क भनेर कतिमा बेचेको त्यो एमाउन्ट राख्नुहोस्। अब दोस्रो काम के, यो बेचेको समयसम्म क्या, कहिले बेचे हेर्नुहोस् त, कार्तिक 1 गतेसम्म बेचे हो नि, कार्तिक 1 गते, सरी कार्तिक 1 गते बेचे हो भने कार्तिक 1 गतेसम्मको डिप्रिसिएसन काट्नु पर्यो। भनेपछि दोस्रो काम भनेको जहिले बेचे हो बेचेको मितिसम्म त्यो बेचेको मेसिनको डिप्रिसिएसन काट्ने, बेचेको मितिमा बेचेको मेसिनको डिप्रिसिएसन काट्ने है। भनेको 2077 यही टाइममा बाई डिप्रिसिएसन काट्ने। ल कसको, फर्स्ट मेसिनको काट्ने। अब डिप्रिसिएसन कति हुन्छ, 7 महिना 1 गते भनेपछि अब हिसाब गर्नु, 2076मा त डिप्रिसिएसन काटिसक्यो नि, 2076 सालमा फर्स्ट मेसिनको डिप्रिसिएसन काटिसक्यो, तर 2077 सालमा त काटे होइन नि। 2077 सालमा हामीले त्यो मेसिन कति चलायो भन्दाखेरि कार्तिक 1 गते बेच्यो भने चाहिँ कति महिना चलायो होला त, वैशाख चलायो, जेठ, असार, साउन, भदौ, असोजसम्म चलायो, कार्तिक 1 गते नै बेच्यौँ नि त। भनेपछि हामीले 2077 सालमा चाहिँ हामीले 6 महिना चलाएको रहेछौँ। 6 महिना चलाउँछौँ भने 6 महिनाको डिप्रिसिएसन काट्ने, ठिक छ। अब कति काट्ने भन्दाखेरि सिम्पल मेथड भइदियो भए 1,20,000को 10% हुन्थ्यो, फेरि यही कुरा रिपिट हुन्थ्यो। अब यो त के हो, डिमिनिसिङ हो नि। डिमिनिसिङ भनेको बुक भ्यालुको आधारमा डिटरमाइन हुन्छ। यो फर्स्ट मेसिन पहिला कतिमा किनेको, 1,20,000। 1,20,000मा पहिलो वर्ष डिप्रिसिएसन कति घट्यो, 12,000। 1,20,000मा 12,000 घट्नु भनेको यसको कति रिमेनिङ बुक भ्यालु छ भन्दा 1,08,000। भनेपछि अब यहाँ 10% 1,20,000को होइन कि 1,20,000मा यो डिप्रिसिएसन घटाउनुहोस् त, 12,000 घटाउनुहोस्, कति हुन्छ, 1,08,000को चाहिँ 10%। यो 10% भनेको एक वर्षको, यो एक वर्ष चलेको छ त छैन नि। वैशाखदेखि हिसाब गर्दाखेरि कार्तिक 1 गते बेच्यो भने चाहिँ कार्तिक 1 गतेसम्म भनेको 6 महिना हुन्छ। त्यही भएर के हुन्छ, इन्टु 6/12। यो भनेको हाम्रो कति हुन्छ भन्दा 1,08,000को 10% भनेको 10,800, 5,400 हुन्छ जसलाई है। यो भनेको हाम्रो 5,400। त्यही पनि पक्का गरौँ। ल ठिक छ। अब के गर्नु पर्यो, तिनवटा काम गर्नुपर्छ भनेको थिएँ मैले। बेच्दाखेरि कतिमा बेचेको त्यो मितिमा बाई ब्याङ्क भनेर राख्नुहोस्। दोस्रो काम कहिले बेचेको त्यो बेचेको मितिसम्मको डिप्रिसिएसन काट्नुहोस्, त्यो काम पनि गर्यो। अब तेस्रो काम भनेको कतिमा बेच्यो, लसमा बेच्यो कि प्रोफिटमा बेच्यो, केमा बेच्यो हो त्यो डिटरमाइन गर्नुहोस्। प्रोफिटमा बेच्यो भए डेबिट, लसमा बेचे भए क्रेडिट। अब यसको लागि चाहिँ तपाईँले वर्किङ नोट गर्नुपर्छ। अहिले म वर्किङ नोट यहाँ तल गरिदिन्छु, यो अहिले म फेरि मेट्नेवाला छु होइन। वर्किङ नोट चाहिँ तपाईँको जुन यो टेबल हुन्छ योभन्दा तल गरिदिँदा पनि हुन्छ है। जस्तो अब मैले यहाँ गरिदिएँ अहिलेलाई देखाउनुको लागि वर्किङ नोट होइन। अब जस्तो purchase price of first machine, first machine कतिमा किन्यो भन्दाखेरि हामीले किन्यौँ 1,20,000मा। डिप्रिसिएसन, अब डिप्रिसिएसन काट्नुहोस्। यस्तो नि त, 1,20,000मा किनेको अथवा 1,20,000मा हामीले एक्वायर गरेको मेसिनको भ्यालु सधैँ 1,20,000 हो भन्ने त होइन नि। हामीले त युज गरेका छौँ, चलाएको छौँ, चलाउँदाखेरि यसको भ्यालु त घट्छ। भनेपछि पहिलो सुरु 2076 सालमा डिप्रिसिएसन अन 2076 कतिले घट्यो? 2076 सालमा 12,000ले घट्यो। 1,20,000को सामान 12,000को डिप्रिसिएसन हामीले चार्ज गऱ्यौँ, 12,000 घटायौँ। अनि 2077 सालमा त 6 महिना मात्रै चलाएको हो नि, 6 महिनामा यसको भ्यालु कति घट्यो बाई डिप्रिसिएसन हेर्नुहोस् त, अन 2000 5400ले घट्यो। यो डिप्रिसिएसन घटाउने हो फर्स्टको। अब यो घटाउनुहोस्, यसलाई भन्छ के बुक भ्यालु। एक्वायर्ड प्राइसमा जम्मा डिप्रिसिएसन घटाउनुहोस्, त्यसपछि यसको वास्तविक मूल्य आउँछ क्या। 1,20,000मा किनेको सधैँ 1,20,000 त त्यसको वास्तविक मूल्य होइन, डिप्रिसिएसन घटाउनुहोस् जति आउँछ त्यो त्यसको वास्तविक मूल्य हो। भनेपछि कति आउँछ त भन्दा 1,20,000मा कति घटाउनु पर्यो भन्दा एउटा 12,000 घटाउनु पर्यो पहिलो वर्षको डिप्रिसिएसन 1,20,000मा। हेर्नुहोस् है, यहाँ फर्स्टको 1,20,000मा फर्स्टको डिप्रिसिएसन, फेरि फर्स्टको डिप्रिसिएसन यो घटाउने माइनस 5400, यानि कि आज यसको रियल प्राइस भनेको 1,26,000 रहेछ, 1,26,100। अब हामीले बेचेको चाहिँ कतिमा? वास्तविक मूल्य बुक भ्यालु यसरी निकाल्नुहोस्, किनेको प्राइसमा जम्मा डिप्रिसिएसन कति कति काटेको छ त्यो घटाउने, अनि जे आउँछ त्यसलाई हामी बुक भ्यालु भन्छौँ। अब बुक भ्यालु भनेको तपाईँले कम्पेयर गर्नुहोस् केसँग भन्दाखेरि सोल्ड प्राइस। ल कतिमा बेचे भन्दाखेरि हामीले बेचेको त 70,000मा हो नि। अब आफै हिसाब गर्नुहोस् न, जमानामा 1,20,000मा किनेको, आज यसको बुक भ्यालु, आज यसको रियल प्राइस भनेको 1,26,000 रहेछ, तर हामीले बेच्यौँ कति? 70,000। 1,26,000को भ्यालु भएको सम्पत्ति हामीले 70,000मा बिक्री गर्छौँ भने त सस्तोमा बिक्री गरेका रहेछौँ, यानि कि घाटामा बिक्री गरेका छौँ। भनेपछि कति घाटा भयो भन्दा लस अन सेल, कति घाटा भयो भन्दा माइनस 32,600। ल हाम्रो लस कति निस्क्यो? 32,600 हो। यो पार्ट चाहिँ तपाईँले वर्किङ नोटमा गर्नु पर्यो है। अब प्रोफिट भए भए डेबिटमा चढाउने, लस भए भए क्रेडिटमा चढाउने। अब हाम्रो यहाँ लस घाटामा बेचेको रहेछ, 1,26,000को सामान तपाईँको 70,000मा बेचेको छ हो, भनेपछि लस भयो भने क्रेडिट साइडमा चढाउनुहोस् 1/7/2077 by loss on sale of machinery कति? 32,600। ल यो वर्किङ नोट, यो पार्ट मैले यहाँ मेटेँ, तपाईँले यो देखाउनुपर्छ वर्किङ नोट पनि। ल बेच्दाखेरि तिनवटा काम गर्नुपर्ने रहेछ। बाई ब्याङ्क कतिमा बेचे, बेचेको मितिसम्म जस्तो 6 महिना चलेको रहेछ त्यो मितिसम्मको डिप्रिसिएसन काट्ने, अनि तेस्रो काम नाफामा बेचे कि घाटामा बेचे त्यो वर्किङ नोटमा निकाल्ने। नाफामा बेचे भए डेबिट, घाटामा बेचे भए क्रेडिट। अहिले घाटामा बेचे रहेछ यति पार्ट। ल अब यो सक्यो। 2077 सालमा जुन यो बेच्दाखेरिको केस पनि सक्यो, किन्दाखेरि टु ब्याङ्क थियो सक्यो। अब 2077मा केही छ? छैन। अब अरू फर्दर केही पनि छैन क्या। भनेपछि अब तपाईँ के गर्नु, सिधै वर्षको अन्तिममा जानु, 2077 साललाई क्लोज गर्नु। अब क्लोज गर्नु छ, 2077लाई क्लोज गरेर 78मा जानु छ भनेपछि वर्षको अन्तिममा जानुहोस्। वर्षको अन्तिम भनेको 31 गते 12 महिना 2077। क्लोज गर्ने भनेको आफूसँग भएको मेसिनको डिप्रिसिएसन चार्ज गर्ने क्या। अब मसँग कुन मेसिन एभाइलेबल छ भन्दा फर्स्ट मेसिन थियो, त्यो फर्स्ट मेसिन त कार्तिकमै बेच्यो। अब चैतमा जाँदाखेरि त फर्स्ट मेसिन एभाइलेबल छैन नि, चैतमा जाँदा त सेकेन्ड मेसिन मात्रै बाँकी छ। अब आफूसँग जतिवटा मेसिन बाँकी छ त्यसको मात्रै डिप्रिसिएसन काट्ने क्या। भनेपछि by depreciation second machine त बेचे होइन नि, वर्षको अन्तिममा गएर के गर्ने, डिप्रिसिएसन चार्ज गर्ने। कतिमा किनेको? 50,000मा किनेको। कति पर्सेन्ट? 10%। अनि त्यस पछाडि कति भयो चलेको, कहिले किनेको? 2077को कार्तिक 1 गते किने हो नि। कार्तिक 1 गते किनेर चैतमा डिप्रिसिएसन काट्दैछौँ, रास काट्दैछौँ भने चाहिँ कति महिना चल्यो हिसाब गर्नुहोस् न। यो सेकेन्ड मेसिन भनेको 2077 कार्तिक 1 गते किने, 50,000मा किनेको हो। कार्तिक 1 गते किने र अब डिप्रिसिएसन काट्छौँ हामी हरेक वर्षको अन्तिममा। भनेपछि कार्तिक 1 गतेदेखि चैत्र 31सम्म कति महिना हुन्छ भन्दा 6 महिना हुन्छ। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 6 महिना हो।
भनेपछि इन्टु 6/12, यो कति भयो हाम्रो 2500, ठिक छ। ल अब हाम्रो काम के, बराबर बनाउने क्या। बराबर बनाएपछि के हुन्छ, यो साल पनि क्लोज हुन्छ, 77 पनि क्लोज हुन्छ, अनि हामी कहाँ जान्छौँ 78। अब बराबर बनाउनु छ भने यो हिसाब गर्नुहोस्, यो तपाईँको हुन्छ 1,58,000। यतापट्टि पनि कति बनाउनु पर्यो, 1,58,000 है। के भन्ने, बाई ब्यालेन्स सिडी, जति पुग्दैन बाई ब्यालेन्स सिडी भनेर थप्नुहोस्। अब यो हिसाब गरौँ एकचोटि, 1,58,000 बनाउनु पर्यो तर पुग्दैन, कति पुग्दैन भन्दा माइनस 70,000 माइनस 5400 माइनस 32,600 माइनस 2500, यानि कि कति पुगेन भन्दा 47,500 पुगेन। अब यो 47,500 अब के गर्छ, हामी सिडीलाई बिडी बनाउँछौँ, 77लाई क्लोज गरेर अब कुन सालमा जान्छौँ 78, भनेपछि 1/1/2078 टु ब्यालेन्स बिडी कति हुन्छ 47,500। अब 2078मा केही छ त, केही पनि भएन नि, किने भए टु ब्याङ्क लेख्थ्यौँ, बेचे भए बाई ब्याङ्क लेख्थ्यौँ, अनि यही प्रोसेस कहिले बेच्यो, कतिसम्म बेच्यो होइन, डिप्रिसिएसन नाफा बेच्यो घाटा बेच्यो हो त्यही निकाल्थ्यौँ। अब यहाँ केही पनि छैन, 78 सालमा केही पनि छैन भनेपछि 78लाई पनि त क्लोज गर्नु पर्यो। क्लोज गर्नु छ भने वर्षको अन्तिममा जाने, भएको मेसिनलाई के गर्ने, डिप्रिसिएसन चार्ज गर्ने। भनेपछि अब 2078मा केही पनि भएको छैन कारोबारहरू, वर्षको अन्तिममा जानुहोस्, डिप्रिसिएसन काट्नुहोस्, बाई डिप्रिसिएसन कुन मेसिनको मात्रै, सेकेन्डको मात्रै, किनभने फर्स्टमा हामीले बेचिसक्यौँ नि, पहिल्यै बेचिसक्यो, कार्तिक 1 गते 2077 सालमै बेचिसक्यो। अब 78 सालमा त हामीले हिसाब गर्ने भनेको जस्ट सेकेन्ड मेसिन जुन चाहिँ बिक्री भएन, जुन हामीसँग छ त्यसको मात्रै चार्ज गर्ने है। अब कति, अब यो त स्टेट भइदिए भए सुरुमा किनेको 50,000, 50,000 कि 10% हुन्थ्यो। अब यो कुन मेथड हो, डिमिनिसिङ हो। डिमिनिसिङ हो भने 50,000मा किनेको हो सेकेन्ड मेसिन, अनि यो सेकेन्ड मेसिनको डिप्रिसिएसन कति काटेको छ हेर्नुहोस् त, सेकेन्ड बाई डिप्रिसिएसन सेकेन्ड भनेको छौँ नि, सेकेन्ड मेसिनको डिप्रिसिएसन कति काट्यो 2500, 50,000मा 25,000, 2500 त घटिसक्यो नि, यानि कि यसको बुक भ्यालु कति हो 47,500। 50,000मा 2500 त घट्यो नि होइन। सेकेन्ड यो टु ब्याङ्क किनेकोमा डिप्रिसिएसन बाई डिप्रिसिएसन सेकेन्ड भनेको छौँ नि, सेकेन्ड मेसिनको डिप्रिसिएसन यो घटाउने क्या, भनेपछि रियल प्राइस 50,000मा किनेको मेसिन सधैँ 50,000 हुन्छ भन्ने त छैन नि त, घट्दै जान्छ। कतिले घट्यो भन्दा डिप्रिसिएसन कति चार्ज भएको छ 2500, 2500ले घटाउनुहोस् कति भयो 47,500। र अब 47,500को कति पर्सेन्ट, 10% भनेको यो हुन्छ तपाईँको 4750। अब यो त एक वर्ष पुरै चलेको छ नि, किनभने 78 सालभन्दा त अगाडि नै किनेको, 78 साल वैशाख 1 गतेदेखि चैतसम्म हिसाब गर्दाखेरि 6 महिना पुरा चलेको छ, त्यही भएर एक वर्षको चार्ज गर्ने। अब के गर्ने, यसलाई पनि क्लोज गर्नु पर्यो। क्लोज गर्नु छ भने इक्वल बनाउनु पर्यो 47,500, यहाँ पनि कति थप्नु पर्यो त्यो हिसाब गर्नुहोस्, जति थप्नुपर्छ त्यसलाई हामी बाई ब्यालेन्स सिडी भन्छौँ। र कति थप्नु पर्यो भन्दा 42750, र त्यसलाई हामी सिडी भनेर थप्छौँ। अब के गर्नुहोस्, 2078सम्म भनेको, तर सिडी गरेपछि बिडी पनि देखाउनु पर्छ के, भनेपछि 2078 पछाडि के आउँछ 79 आउँछ, 1/1/2079 के भन्नुहोस् टु ब्यालेन्स बिडी कति भन्दा 42750, ठिक छ। र यति गरेपछि हाम्रो यो के भयो, क्लोज भयो।